नमस्कार। आज हामी सल्यान जिल्लाको बनगाड कुपिण्डे नगरपालिकामा रहेको धार्मिक तथा पर्यटकीय हिसाबले सल्यानकै महत्त्वपूर्ण स्थान कुपिण्डे दहको बारेमा केही जानकारी सहित आएका छौँ। नेपालका 100 पर्यटकीय स्थानमध्ये यो पनि एक रहेको छ। वर्षमा 3 पटकसम्म पानीको रङ बदलिने भएकाले कुपिण्डेको आकर्षण विशेष रहेको छ। मध्य वर्षा, हिउँद र गर्मी मौसममा पानीको रङ बदलिन्छ। तालको किनारमा बराहको मन्दिर रहेको छ। सल्यानको मात्र नभएर बराह मन्दिरमा पूजा गर्न रुकुम, सुर्खेत र जाजरकोटका स्थानीय पनि पुग्ने गर्दछन्। डुङ्गा सैर गर्ने, मन्दिरमा पूजापाठ गर्ने र मनोरम वातावरणमा पर्यटक रमाउने गर्दछन्। सदरमुकाम खलङ्गाबाट 1 घण्टाको बस यात्रापछि कुपिण्डे दह पुग्न सकिन्छ। कुपिण्डे ताल 77 मिटर गहिरो छ भन्ने गरिए पनि यसको विस्तृत अध्ययन अनुसन्धान भने भएको छैन। ताल 23.53 हेक्टर क्षेत्रफलमा फैलिएको छ भने यसको लम्बाइ 834 मिटर र चौडाइ 538 मिटर रहेको छ। ताल समुद्री सतहदेखि 1120 मिटर उचाइमा रहेको छ। किंवदन्ती अनुसार कुपिण्डे दह भएको स्थानमा ठुलो गाउँ थियो। गाउँमा एक दिन साधु भेषमा एकजना मानिस बासको खोजीमा गाउँ आएका रहेछन्। धेरै धेरै घरमा बास माग्दा पनि उनले बास पाउन सकेनन्। निराश हुँदै एकजना वृद्धको घरमा उनी पुगेछन्। बासका लागि आफू आएको कुरा उनले सुनाएपछि घरमा रहेकी वृद्धले आफ्नो घरमा खाना र बस्नको लागि केही प्रबन्ध हुन नसक्ने कुरा बताए पनि साधु त्यही घरमा बस्ने अनुमति मागेछन्। वृद्धको गरिबी थाहा पाएपछि भोलिपल्ट बिहान साधुले ती वृद्ध महिलालाई आफू कैलो बराह भएको खुलासा गरेछन्। अरूलाई बास बस्न नदिने सो गाउँका पापीलाई छिनभरमा डुबाइदिने बताउँदै अहिलेको कुपिण्डे दहतर्फको पहाड देखाउँदै उनले वृद्धलाई भनेछन्, त्यो पहाडसम्म जाऊ, हिँड्दा पछि फर्केर नहेर्नु। महिला पहाडतर्फ लागेन। पहाडको चुचुरोमा पुगेर हेर्दा सबै गाउँ पानीले भरिएर दह भएको किंवदन्ती रहेको छ। यस दहमा सल्यान जिल्ला लगायत अन्य वरिपरिका जिल्लाहरूबाट पर्यटकहरू पिकनिक मनाउन, घुम्नको लागि पनि आउने गर्दछन्। यो दहको पूर्व र पश्चिम भागमा कडा चट्टान रहेको छ। त्यहाँ कडा चट्टान भएकोले गर्दा त्यहाँ थुप्रै जातका चराचुरुङ्गीहरू बस्ने पनि गर्दछन्। कुपिण्डे तालको अर्को विशेषता भनेको यहाँ बर्सातमा जति ठुलो भेल आएर मिसिए पनि यहाँको पानी कहिल्यै धमिलो हुँदैन। त्यसै गरी पात पतिङ्गरहरू खस्दा पनि यहाँको पानी धमिलो हुँदैन। कुपिण्डे तालमा यहाँ वरिपरिका घना जङ्गलहरूबाट खसेका पात पतिङ्गरहरू एकैछिनमा हराउने हुँदा यहाँको पानी सधैँ निर्मल, कञ्चन र सफा हुने गर्दछ। त्यसै गरी यहाँ दुईतिरबाट बर्सातमा ठुलो भेल आउने गर्छ। भेलमा आएको धमिलो पानीले पनि यहाँको पानी नधुमाल्नु यस कुपिण्डे तालको अनौठो विशेषता रहेको छ।
नमस्कार, हामी यति बेला कुपिण्डे ताल नजिकैको बराह मन्दिरमा छौँ। हामी यहाँ कुपिण्डे ताल र यहाँ बराह मन्दिरको बारेमा छोटो जानकारी यहाँको पुजारीसँग हामी लिँदैछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो तिलक बहादुर गोसाइँ हो हजुर मेरो नाम।
हजुरले यस मन्दिरमा पुजारीको काम गर्नुहुन्छ, कति वर्ष भयो यो मन्दिरमा काम गर्न थालेको?
हजुर मन्दिरमा मैले त बुवा पनि हुनुहुन्छ अगाडि, म बस्ला त अहिले 22 वर्ष।
हजुर हजुर। यो मन्दिरमा भक्तजनहरू पूजा गर्नको लागि आउनुहुन्छ, यहाँ आएर पूजा गर्यो भने के चाहिँ पाइन्छ भन्ने त्यस्तो किंवदन्ती के छ यो मन्दिरको?
यहाँ वरदान माग्नेहरू आउँछन् हजुर, छोराछोरीको वरदान माग्ने, धन सम्पत्तिको वरदान माग्ने, अनि पुगेकै छ यतासम्म त राम्रो भएकै छ, भक्कल गरेर जान्छन् है।
हजुर। कुपिण्डे किन रहनु?
पूजाआजा गर्ने भक्तजन त आइरहन्छन् प्रायः।
यहाँ आउने भक्तजनहरूमा कहाँ कहाँबाट आउनुहुन्छ?
भक्तजन हजुर यहाँ नेपालगञ्ज, कोहलपुर, सुर्खेत, यता दाङ, सल्यान छन्, सल्यान अब नेपालकै आफ्नै ठाउँ भइगयो है।
हजुर, आफ्नै ठाउँ भइहाल्यो।
अनि घोराई।
अनि अर्को एउटा कुरा मलाई सोध्न मन लागेको, यो कुपिण्डे तालको नाम कुपिण्डे दह रहन कसरी गएको?
हजुर
कुपिण्डे ताल नै रहन कसरी गएको?
हजुर, कुपिन्ने यस्तो बडालाई चोखी बलि चढाउने एउटा परम्परा हेर्नुहोस् पहिलेको कि। अनि कुपिन्ने दह भन्ने यो चोखी बलि साँडाहरू भालेहरू भक्कल नगरे पनि यो कुपिन्नाको चोखी बलि भक्कल चोखी बलि चढाउन पनि हुन्छ, त्यही भएर कुपिन्ने दह।
कुपिण्डे दह रहन गएको।
हजुर
अनि यो कुपिण्डे तालको चाहिँ किंवदन्ती हजुरलाई थाहा भएअनुसार के छ?
हजुर,
कसरी रहन गयो यो ताल?
ताल यहाँ हेर्नुहोस्, यो पहिला गाउँ थियो भन्दैछन् है।
हजुर
गाउँ थियो भने यस्तै जोगी बाबा घुम्दै आउनुभयो, बास दिनु भएन छ यहाँको भक्तजनहरूले है, यहाँ गाउँवालाले।
हजुर हजुर
अनि बास नदिइसकेपछि एउटा बुढी मार अनि माछोरा बर्तै रहेछन्, तिनले बास दिनुभएछ। बास दिइसकेपछि अनि खाना त हामी नुनै ढेकी र कुनै रोटी खान्छौँ बाबु अनि भन्नुभएछ है।
हजुर
हुन्छ बाबु, तपाईँले जो खानुहुन्छ म त्यही खान्छु भन्नुभएछ है।
हजुर हजुर
त्यसपछि उहाँलाई दिएको खाना ठ्याक्कै एउटा कुखुरा पाल्दैनन् नि घरमा, त्यसै खोरमा राख्न लगाउनु भएछ। अनि त्यो चिज अब तब भाले बाँच्छन् भन्ने बेला माथि डाँडा गइजानु, मलाई खाना दिएको चिज लगेर लैजानु होला, जो चिज बन्छ भन्दा सोनहरू बनाएको थियो अरे। अनि माथि डाँडा गएर यता हेरेर नडराउनु होला भन्दै हुनुहुन्थ्यो अरे।
हजुर हजुर
पछि चिन्नामा अतिको पानी पोखिदिनु भएछ।
हजुर
पानी पोखिदिइसकेपछि अनि यो ताल सृष्टि भएछ हेर्नुहोस्, सुमे ताल भयो। भइसकेपछि हाम्रो बाजे बुन्नुनाथ भन्ने 7 रात 7 दिन कामेर ओलो दिई तालैमा जानुभयो।
हजुर
गइसकेपछि हजुरको 7 रात 7 दिनका उर्ती मौलो ठोक्नुभयो, थली सक्नुभयो, अनि मौलो ठोक्नुभयो, अनि बडा पूजा सुरु भयो। हेर्नुहोस् अहिले हाम्रो 7 पुस्ता भयो।
हजुरको यो ठाउँमा पुजारीको काम गर्न लागेको 7 पुस्ता भइसक्यो।
हजुर, 7 पुस्ता।
हुन्छ, यहाँको बारेमा जानकारी दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
हस् हस् हुन्छ। यति बेला हामी कुपिण्डे तालमा सैर गरिरहेका छौँ। हामी यो कुपिण्डे तालमा यो डुङ्गा चलाइरहेका छौँ। एकदमै रमाइलो भइरहेको छ। यहाँ डुङ्गा चलाइरहनु भएको छ कृषि शाखा प्रमुख भीमसेन विक हुनुहुन्छ यहाँ। भीमसेनजी, कस्तो भइराखेको छ डुङ्गा चलाउँदा?
एकदम एकदम आनन्द भइराखेको छ।
एकदम आनन्द छ सर यहाँ।
अगाडि त खुब डर लागिरहेको थियो,
पहिले त डर थियो तर डर
अनि आज त तपाईँलाई बेहुलो भनिरहेका छन्, यो कारण चाहिँ किन हो, के छ यसको राज?
बेहुलो त उता डुङ्गा चलाउँदै हुनुहुन्छ होइन।
हजुर, तपाईँ चाहिँ बेहुलाको भाइ?
म बेहुलाको भाइ बनेर आएको छु यहाँ
हजुर, कहाँदेखि आउनुभएको तपाईँ?
सिद्धकुमार गाउँपालिकादेखि।
सिद्धकुमार गाउँपालिकादेखि आउनुभएको?
एकदम इन्जोय आइरहेको छ सर।
इन्जोय आइरहेको छ।
हजुर, आइरहेको।
अनि भाइ चाहिँ कहाँदेखि आएको?
म ढोरचोर गाउँपालिका 3 देखि आएको सर।
ढोरचोर गाउँपालिका 3देखि आएको। रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
यति बेला हामी देख्न सक्छौँ यो कुपिण्डे तालको अटल दृश्य देख्न सक्छौँ, जुन चाहिँ हामी आँखाले पनि भ्याउन सकिरहेका छैनौँ। निकै नै लामो दूरीमा छ यो कुपिण्डे दह, जसको गहिराई अहिले पत्ता लागेको छैन। यहाँ हामी देख्न सक्छौँ धेरै धेरै धेरैभन्दा धेरै परको दृश्य हामी देख्न सक्छौँ यहाँ है।
यहाँ उता नजानु सर, माथि जानु सर, माथि
यो कुपिण्डे ताल निकै नै रमणीय छ। यो रमणीय तालमा हामी अहिले यो डुङ्गा सैर गरिरहेका छौँ।
नजानु। मलाई धेरै डर लाग्दैछ।
निकै नै रमाइलो भइरहेको छ। यति निश्चल छ यहाँ, कहिले पनि फोहोर हुँदैन। यहाँ खसेका पात पतिङ्गरहरू त्यसै पाखा पाखातिर लाग्ने गर्दछन्, जुन चाहिँ हामी देख्न सक्छौँ। यहाँको किंवदन्ती भन्दा पनि हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। यो वर्षमा ऋतु फेरिया चाहिँ यहाँको कलर पनि फेरिने गर्छ। निकै नै रमाइलो भइरहेको छ।
पक्कै पनि एकदमै रमाइलो भइरहेको छ यसरी डुङ्गा चलाउन पाउँदाखेरि। यो कुपिण्डे तालको बिचमा यसरी डुङ्गा चलाउन पाउनु भनेको एउटा सौभाग्यको कुरा पनि हो।
निशा
हामी आज सिद्धकुमार गाउँपालिकाबाट यो कुपिण्डे ताल भ्रमणको लागि आएका थियौँ, जहाँ चाहिँ हामी आफैले यसरी डुङ्गा सैर गरिरहेका छौँ।
तिमीहरू आएन छिटो। अहिले आएर
पक्कै पनि यो एकदमै खुसीको क्षण पनि हो।
ठिकै भइरहेछ, रमाइलो भइरहेछ।
हो। यहाँ आइसकेपछि यो जुन हामीले ताल देख्न सक्छौँ होइन, आउँदाखेरि बाटो पनि अप्ठ्यारो छ, यत्रो भिड पहाडको माथि बिचमा यसो ताल छ।
राम्रो छ।
तपाईँ पहिलोपटक आउनुभएको कि कति योभन्दा पहिला आउनुभयो?
दोस्रो पटक, पहिले पनि आएको थिएँ।
पहिलोचोटि आउँदा के फरक पाउनुभयो, यहाँ के फरक पाउनु? जस्तै यहाँ विभिन्न कुराहरू छन्, जस्तै यहाँको फोहोरहरू चाहिँ आफै बाहिर जान्छ होइन भन्ने छ, अनि यो सधैँ सफा हुन्छ भन्ने छ, यसले चाहिँ बेला बेलामा कलर चेन्ज गर्छ भन्ने छ। तपाईँले चाहिँ कस्तो केही भिन्नता पाउनु अगाडि आउनु र अहिले आउनुमा?
एकै एकै जस्तो लाग्यो आज।
खासै चेन्ज जस्तो लागेन?
हजुर।
किनकि भर्खरै हो नि त आएको।
कति आएको कति भयो?
आएको एक महिना जति भयो।
ए त्यो भएर चेन्ज नभएको हुन्छ।
हजुर।
अघि दर्शकबिनहरू, यहाँ विभिन्न मौसम अनुसार यो तालको स्वरूप भन्दा पनि अब यसको कलर Change हुन्छ भन्ने हामीले सुनेका छौँ।
Created with free version for non-commercial use.
रमाइलो भइरहेछ भनौँ, पहिलोचोटि आएको।
हो।
हजुर,
ए तपाईँले आउँदाखेरि बाटोमा त्यस्तो केही अप्ठ्यारो त्यस्तो केही त्यस्तो महसुस भएको थियो यहाँ आउनलाई?
त्यस्तो केही पनि भएन।
सल्यान खलङ्गाबाट सहजै आउन सकिन्छ होइन
हजुर हजुर,
ए रमाइलो लागिरहेको छ।
चोटि आउँदा?
हजुर।
ए फेरि यहाँ आउन पाए हुन्थ्यो भन्ने त्यस्तो केही फिलिङ्स त्यस्तो भएको छ?
फेरि पनि आउँला।
ए हो।
सबैले साथ दिएछ भने।
अब आउँदाखेरि अब जोडी भएर आउनु होला होइन, र हामीले वर पनि मागिसकेका छौँ। अघि त्यहाँ पुजारी बाले भन्दै हुनुहुन्थ्यो यहाँ कसै अब आफ्नो साथी माग्न आउँछन्, कोही छोराछोरी नभएका छोराछोरी माग्न आउँछन् होइन, कोही धन सम्पत्ति माल माग्न आउँछन् भन्ने कुरा भयो।
हजुर।
तपाईँले चाहिँ के माग्नुभयो यहाँ?
मैले केही पनि
अनि तपाईँले चाहिँ के माग्नुभयो यहाँ? जस्तै यहाँ माथि मन्दिर छ, त्यहाँ मनोआकाङ्क्षा पुरा हुन्छ अरे मान्छेको होइन, कसैले आफ्नो साथी जीवनसाथी माग्छन्, कसैले छोराछोरी माग्छन्, कसैले धन सम्पत्ति माग्छन्। तपाईँले चाहिँ के माग्नुभयो?
त्यस्तो केही पनि भएन।
केही न केही त माग्नुभयो, भनिदिनु भयो,
सायद उहाँले दिनुभयो होला, माग्न छोड्दैन,
दिनुभयो कसैले?
दक्षिणा दिनुभयो होला नि त।
दक्षिणा दियो।
ए अनि तपाईँले चाहिँ के माग्नुभयो?
मैले पनि।
यसो हेर्नुपर्दा मैले चाहिँ केही पनि मागिनँ sir.
Created with free version for non-commercial use. Created with free version for non-commercial use.